लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
पछिल्लो समय चर्चाको विषयमा रहेको पशुपति शर्माको लुट भाइ लुट गीतले चर्चासँगै विवादित बन्नुको साटो पार्टीप्रति लक्षित गरेर गाएको आरोप लगाएको छ। संसदमा पार्टीका कार्यकर्ताद्वारा आरोप प्रत्यारोपको सिर्जना गरिरहेको छ। काङ्ग्रेस पक्षधरले पशुपति शर्माले निकै राम्रो गीत गाएको, जनताको भावना अनुसारको गीत गाएको भन्दै पुरस्कृत गर्ने समय बताएको छ। त्यस्तै गरी एमाले पक्षधरले भने आफूलाई कुकुरको संज्ञा दिई विभिन्न तवरबाट आफू आफ्नो पार्टीको बदनाम गर्न चाहेको बताएको छ। त्यस्तै गरी पशुपति शर्माले स्ट्याटस लेखेर भनेका छन्, मैले हिजो मात्र विविध कारणले मेरो आधिकारिक युट्युब च्यानलबाट हटाएको गीत कुनै पार्टीको समर्थन र कुनै पार्टीको विरोधको रूपमा सिर्जना नगरेको प्रश्न पार्न चाहन्छु। त्यो मेरो विशुद्ध भ्रष्टाचार र धेरै वर्षदेखि विद्यमान विसङ्गति र विकृतिक विरुद्ध मात्रै थियो र छ पनि भन्न चाहन्छु। र यसै विषयमा म अनि प्रथम उपाध्यक्ष रहेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालप्रति लक्षित गरी केही प्रचार प्रसार नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यहाँहरूकै आशीर्वाद र मायाले मात्र म कलाकारको रूपमा स्थापित भएको यहाँहरूलाई यसै स्ट्याटस मार्फत बताउन चाहन्छु भनेर पशुपति शर्माले एउटा स्ट्याटस लेख्नुभएको छ। पशुपति शर्माको गीतबारे तपाईहरूलाई कस्तो लाग्छ? एक एमाले पक्षधरले आफूलाई मात्रै कुकुर सम्झेर, आफूलाई मात्रै यमराज सम्झेर गीतमा प्रतिबन्ध लगाउनु ठिक हो या बेठिक हो? कमेन्ट गर्न नभुल्नुहोला।